नमस्कार, म ठाकुर प्रसाद त्रिपाठी। हामी सधैँ झैँ आज यहाँहरूको माझ कालसर्प योगको विषयमा चर्चा गर्न आइरहेका छौँ। यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, हामीलाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामी कालसर्प योग कसरी बन्छ अनि यो कालसर्प योग के हो, यो सबै विस्तार तपाईहरुलाई बताउने जमर्को गर्नेछौँ। सर्वप्रथम त यो तपाईहरुको जन्मकुण्डलीमा ग्रहहरूका अनेक स्थितिमा रहेका हुन्छन्। योगहरू ग्रहको विशिष्ट स्थिति हो। त्यसमा त्यो विशिष्ट स्थितिमा पाइने फल सामान्यभन्दा अलिकति फरक हुन्छ र त्यो ज्योतिष विज्ञानमा अनेका अनेक योगहरूमध्ये शुभ अशुभ ग्रहबाट बनेका धेरै योगको बारेमा व्याख्या गरिएको छ। त्यहाँ अनेक अनेक योगहरू बन्छन्। त्यस्तै मध्ये एउटा हो यो अहिले टटकारको रूपमा आइरहेको यो कालसर्प योग पनि हो, जसले अलि ज्यादै चर्चा पाएको छ। यसलाई बढी परिचर्चामा नै ल्याइएको छ। त यो परिचर्चामा अहिले आएर यो समयमा आइरहँदा यसलाई प्राचीन ग्रन्थमा त्यति चर्चा गरेको पाइँदैन। अहिलेका फलवक्ता यानि कि अहिलेका ज्योतिषीहरूले यसलाई विभिन्न व्याख्या र विभिन्न भयावह डरलाग्दा कुराहरू देखाइरहे पनि त यसमा त्यति चर्चा छैन। फेरि चर्चै छैन भन्ने कुरा होइन। हरेक ग्रन्थहरूमा बाराह मिहिरले लेख्नु भएको छ, कल्याण वर्माले यसमा सङ्केत अवश्य गर्नुभएको छ। त यहाँ भनिन्छ यो कस्तो योग हो त उहाँहरूले चर्चा गर्दा यो प्राचीन कालमा त्यति चर्चामा आएन, अहिले यति चर्चामा आइरहेको छ। यो के हो त, यो कसरी बन्छ यो योग भन्दा अग्रे राहु पृष्ठकेतु रत रञ्जा नवग्रह काल सर्व भवेद योग वंशनाशो भवेद ध्रुवम। यसको अर्थ हुन्छ अगाडि राहु, पछाडि केतु, अन्तमा सूर्यादि नवग्रहहरू, बीचमा सूर्यादि नवग्रहहरू हुन्छन् भने त्यो कालसर्प योग बन्दछ र त्यो वंशनाश गर्ने हुन्छ। यो राम्रो ग्रह होइन। त यसमा ख्याल गर्न पर्ने कुरा के छ भने अगाडि पछाडि राहु र सूर्यादि नवग्रह बीचमा रहँदा पनि सबै ग्रहहरू यो राहु र केतु आफैमा वक्री हुन्। अरू ग्रहको कहिले वक्री हुँदाखेरि पनि कहिले मार्गी हुन्छन् भने यी उल्टो बाटो हिँड्ने ग्रह हुन्। यिनीहरूको बाटो उल्टो हुन्छ, यी सदा वक्री हुन्छन्। त्यो अरू ग्रहको अनुसार यिनीहरू बाङ्गो बाटो पनि हिँडेका हुन्छन् अथवा फरक बाटो उल्टो बाटो हिँडेका हुन्छन्। र अहिले यो राहु र केतु वक्री ग्रह हुन्, यो सधैँ वक्री हुन्छन्। फेरि यिनीहरू कहिले मार्गी हुने हुँदैन। र यो यसरी अगाडि पछाडि राहु हुँदा त्यो ग्रहलाई कालसर्प योग भनेर यो बताएको पाइन्छ। र यो कालसर्प योगलाई जति डर देखाइएको छ त्यस्तै पनि ज्योतिष अनुसन्धानले देखाइरहेको छैन। ठुला ठुला नेताहरू, दार्शनिकहरू, कलाकारहरू र राम्रा व्यक्तिहरूको, धनाढ्य व्यक्तिहरूको मा पनि त्यस्तो योग देखा परेको छ, देखा पर्छ। त ठुला ठुला लक्ष्यमा हासिल गरेको पनि यो योगबाट पाइएको छ। त यो हुँदा पनि यस्तो अवस्था रह्यो भने यसको अर्को नाम हो दुर्भाग्य योग पनि भनिन्छ। अब दुर्भाग्य योग हुन कसरी पुग्छ त यो भन्दा सङ्घर्षमय जीवन हुनु, व्यर्थ परिश्रमको उचित फल नपाउनु, सन्तानमा बाधा हुनु अनि आफ्ना काम कुराहरू नबन्नु र यस्ता जातकहरू मन्द बुद्धिका हुनु, क्षणभरमै कुराहरू भुल्नु र यो शारीरिक लक्षण पनि देखिन्छन् कालसर्प योगका भन्ने कुरा व्याख्या गरेका छन् महर्षिहरूले। बस्दा नजिकै दुर्गन्ध शरीरबाट आउनु, शरीरमा अनायास त्यस्तो गन्धहरू फैलिनु पनि यो योगको कुराहरू सङ्केत गरेका छन् महर्षिहरूले। त्यसैले यो सबैलाई कालसर्प योग भनेर डराउनु पर्ने हुँदैन, तर यो दुर्भाग्य योग यानि कालसर्प योग बन्यो भने हामी उचित फलबाट वञ्चित पक्का भइन्छ। त अहिले आएर, अहिलेको पिरियडमा आएर फलवक्ता ज्योतिष होस् या कर्मकाण्डी ब्राह्मण, यसमा निकै भ्रमहरू फैलिएको छ, सिर्जना गरिएको छ, अनेका अनेक डरहरू देखाइएको छ र धेरै दुःख दिने र यजमानलाई पनि दोहन गर्ने र डरलाग्दो भएको भएर उनीहरूलाई धेरै डर देखाएर दोहन गर्ने चलन पनि यो फलवक्ता र कर्मकाण्डीहरूबाट देखिएको छ। अब यसको यस्तो अगाडि राहु र पछाडि केतु परे सबै ग्रह कुन कुन स्थानबाट अगाडि परेको छ त्यसलाई पनि निहालेर हेर्न पर्ने हुन्छ र त्यसलाई योग्य ज्योतिषद्वारा आफूलाई यो परेको छ र सन्तान बाधा पनि पर्यो, आफू यो कालसर्पयोग भएको व्यक्तिहरूको जन्मेको 2-3 वर्षमै केही वियोगहरू त्यो पत्यार नलाग्ने मृत्युको सामना गर्नु पर्यो भने त्यो व्यक्ति पनि सजग हुनुपर्छ कि मेरो कालसर्पयोग रहेछ र आफ्नो यो पुरातात्विक सम्पत्ति नष्ट भएर मान्छे नदीको किनारतिर बस्न पुग्नु अर्को त्यो लक्षण पनि हुन्छ। यसका बसाइलाई पनि त्यसरी पिचास बस्ने ठाउँतिर धकेलिदिन्छ। यो कालसर्पयोगको एउटा काम हो। त्यसैले यी अनेका अनेक नाम दिइएका कालसर्प योगहरू ती सबै दुःखदायी अवश्य होइनन्, तर यदि तपाईँको लग्न कुण्डलीमा, जन्म कुण्डलीमा यो कालसर्प योग देखा पर्यो भने आत्तिन पर्दैन। यसका बहुत धेरै उपायहरू छन्। त्यो उपाय सजिलो तरिकाबाट पनि गर्न सकिन्छ। अब एउटा कुरो त आफै बढी नागको पूजा गर्नु, आफ्नो घरमा नागको पूजा गर्नु, नागलाई धूप दीप नैवेद्यहरू चढाउनु, आफैबाट पनि त्यो सबै प्रकारका नागहरू अष्टवसुहरू खुसी हुन्छन्। अनि अर्को कुरा, आफूलाई लाग्यो हरेक प्रकारका ज्योतिषीहरूबाट डर मात्रै देखाइयो र तपाईँहरू घबराइरहनु भएको छ भने त्यो आत्तिन पर्ने अवस्था होइन। एउटा परमेष्ठी ब्राह्मणद्वारा आफ्नो घरमा या तीर्थस्थलमा या गङ्गा नदीमा कहाँ अनुकूल पर्छ त्यहाँ गएर कालसर्पयोगको तपाईँ शान्ति लिन सक्नुहुन्छ। त्यो शान्तिको लागि मानस देवीको पूजा गर्न जरुरी छ। रुद्री गराउनु, रुद्र स्नान गराउनुहोस्, नाग पूजन गर्नुहोस्, शान्तिका अध्याय पाठ गराउनुहोस् र यी पाठ गरिसकेपछि आफै शान्तिका अध्याय पाठ गर्नुहोस्। तपाईँहरूलाई कति आउँछ भने बिहान बेलुकै बिहान प्रातःकालमा शान्तिका अध्याय पाठ गर्यो भने पनि यो कालसर्पयोगको नष्ट भएर जान्छ। त यो आफैमा सबै जसरी अहिले बजारमा आइरहेको छ त्यस्तो प्रकारको डराउने योग भने होइन, तर कतिलाई हामीले पहिला बताए जस्तै तपाईहरूलाई त्यस्ता लक्षणहरू देखिएका छन् भने तपाईँ होसियार हुनुहोस् र यो कर्मेष्ठी ब्राह्मणद्वारा यो पूजा आराधना अर्चना गराउनुहोस्, योबाट मुक्त पाउनु हुनेछ। यसमा कुनै जिज्ञासा रह्यो भने हामी अर्को अर्को कार्यक्रममा यहाँहरूलाई बताउँदैछौँ। हामीलाई फलो गर्दै गर्नुहोला र जिज्ञासा भए हाम्रो कमेन्ट बक्समा गएर लेख्नुहोला। हामी तपाईँको बिस्तारै त्यसका उत्तर दिने प्रयास गर्नेछौँ। आजलाई बिदा, हस्त नमस्कार।